सक्छु भन्ने मैले चाहिँ अब भित्री मनदेखि नै चाहिँ एउटा आँट आइराखेको छ भने म अब यसको लागि काम अगाडि बढाउँदैछु।
हजुर। अब यो आम्दानीका स्रोतहरूको बारेमा दीर्घकालीन र अल्पकालीन योजनाहरू भन्नुहुन्छ नि, अघि भन्नु नि।
हजुर। अब मेरो चाहिँ अब यहाँ दुईवटा प्रविधिको चाहिँ अब आय आर्जनको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ, किनभने यो विस्थापित परिवार हो, यो स्थापित भइसकेको परिवार होइन अनि उनीहरूको जग्गा जमिन प्रशस्तै छैन। त्यसो भएको हुँदाखेरि सुरुकै फेजमा चाहिँ उनीहरूलाई चाहिँ इमिडिएट क्यास आउने काम गराउनुपर्छ। त्यो इमिडिएट क्यास आउने काम भनेको चाहिँ नम्बर 1मा चाहिँ मैले सोचेको चाहिँ साना तथा घरेलु उद्योग। साना तथा घरेलु उद्योगमा चाहिँ एउटा साबुन उद्योग सञ्चालन गर्ने योजना छ मेरो। अर्को चाहिँ अब यो नुडल्स, थुक्पा र चाउमिन बनाउने चाहिँ नुडल्स उद्योग स्थापना गर्ने योजना छ मेरो। अनि अगरबत्तीको चाहिँ अब उद्योग, अनि त्यहाँबाट टोमेटो सस बनाउने उद्योग, चारवटा आइटम बनाउने एउटा घरेलु उद्योगहरू स्थापना गर्छु। त्यसले गर्दाखेरि चाहिँ तात्काल पैसा आउँछ। आज चाहिँ अब साबुन बनाएर चाहिँ बिल काट्यो भने भरे नै चाहिँ अब के पैसा चाहिँ अब सङ्कलन गरेर ल्याउन सकिन्छ। त्यसले चाहिँ तात्काल नगद चाहिँ अब के भयो। त्यो नगद भएपछि बिहान र बेलुकाको त अब के छाकको चाहिँ जोहो गर्नुहुन्छ के परिवारले, अनि एउटा तात्काल पैसा आउने त्यो भयो। भने अर्को चाहिँ योजना पनि के छ भन्दाखेरि मेरो चाहिँ यहाँ एकल महिलाहरू बढी हुनुहुन्छ। जस्तै भूकम्पमा चाहिँ अब आफ्नो श्रीमान गुमाएका महिलाहरू र भूकम्पभन्दा अगाडि पनि अब श्रीमान गुमाएका महिलाहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर चाहिँ मैले चाहिँ यो हातले बुन्ने चाहिँ अब के कपडा बुन्नेहरूदेखि लिएर विशेष गरी ढाकाको कपडा बुन्नलाई चाहिँ 17वटा तान ल्याइसकेको छ। त्यो 17वटा तानमा चाहिँ उहाँहरूले अब आधारभूत तालिम दिन्छौँ 3 महिनाको लागि र उहाँहरूले चाहिँ कच्चा पदार्थ चाहिँ अब उपलब्ध गराउँछौँ र उहाँहरूले चाहिँ बुनिसकेपछि त्यो चाहिँ अब तयारी कपडाले चाहिँ अब हामीले यहाँबाट किनेर बाहिर नै निर्यात गर्ने चाहिँ अब योजना छ। त्यो पनि नगदै हुन्छ। अनि अर्को नगदको काम भनेको चाहिँ अब जस्तै हामीसँग प्रशस्तै जमिन नभए पनि यहाँ चाहिँ अब लोकल गाउँमा चाहिँ अर्ग्यानिक चाहिँ अब खानेकुराहरू चाहिँ अब हामीले सङ्कलन गरेर काठमाडौँतिर अथवा कहाँ के अरे बजार नजिकको बजारतिर चाहिँ डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ हामीले त्यसलाई पनि प्याकेजिङ गरेर सप्लाई गर्ने एक दुईजना परिवारले त्यो पनि गर्न सक्नुहुन्छ। त्यसले पनि क्यास चाहिँ अब चाँडो आउने हुन्छ। अनि अलिकति दीर्घकालीन चाहिँ अब योजनाहरू भनेको चाहिँ व्यवस्थित तरिकाले व्यावसायिक हिसाबले चाहिँ पशु पाल्ने, पशुमा पनि अब के अरे बाख्रा पाल्ने, व्यवस्थित आधुनिक अब जातको बाख्राहरू व्यवस्थित खोर बनाएर पाल्ने, अनि गाई पाल्ने, अनि भैँसी पाल्ने, अनि अलिकति चाहिँ टाढा ठाउँमा चाहिँ अब के अरे जमिन लिजमा लिएर बङ्गुर पाल्ने, अनि अब खोलाको नजिकतिर भयो भने माछा पाल्ने, यस्ता विभिन्न चाहिँ पशुपालनको पनि कार्यक्रमहरू चाहिँ मैले त्यहाँ इन्क्लुड गरेको छु। र अर्को चाहिँ भनेको यहाँ चाहिँ गाउँबाट चाहिँ मान्छेहरू सहर पस्ने चाहिँ अब के अरे प्रवृत्ति बढेको छ। अनि गाउँमा चाहिँ जग्गा जमिनहरू एकदमै चाहिँ अब के अरे खाली छन्, त्यसमा चाहिँ अब अधिया भए पनि गर्न सकिन्छ र लिजमा पनि लिन सकिन्छ सस्तो मूल्यमा। त्यो लिजमा जग्गा लिएर चाहिँ मौसमी तथा बेमौसमी तरकारी खेतीहरू गर्ने पनि योजना छ। र अर्को क्यास आउने योजना भनेको चाहिँ होमस्टेको रूपमा विकास गर्ने यो बस्तीलाई, ताकि बाह्य र आन्तरिक पर्यटकहरू अध्ययनको लागि आओस्, भूकम्प पछाडिको मानिसहरूको जनजीविका कसरी चलेको रहेछ, त्यसमा पनि तामाङ जनजातिहरू, आदिवासी जनजातिहरूको चाहिँ अब आफ्नै भाषा छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा, अनि कसरी चाहिँ यहाँका चाहिँ सफलताको कथाहरू, यहाँका चुनौतीका विषयहरू के कसो रहेछ भनेर यहाँ चाहिँ अध्ययनको लागि आउन सक्नुहुन्छ। फेरि काठमाडौँबाट नजिक पनि छ डिस्टेन्सको हिसाबले, जम्मामा 92 देखि 95 किलोमिटरको दूरीमा छ। भनेपछि ट्राफिक जाम भइदिएन भने 2.5-3 घन्टामा आइपुग्ने ठाउँ हो। काठमाडौँमा एकदमै चाहिँ बोरिङ फिल भएको बेलामा चाहिँ एक रात चाहिँ अब गाउँले अनुभव लिउँ भनेर चाहिँ अब पनि आउन सक्नुहुन्छ। चाहिँ अब
मलेखु कि कहाँनिरबाट भित्र छिर्नुपर्छ? मलेखुबाट।
मलेखुको पुलबाट चाहिँ के अरे जम्मामा 15 किलोमिटर मात्रै भित्र छिरे पुग्छ हाम्रो बस्ती। सुन्दर बस्ती चाहिँ अब यहाँ अनुभव गर्न सक्नुहुनेछ। त्यो होमस्टेको लागि चाहिँ हामीले अवधारणा राखेको छु र त्यसमा चाहिँ अब होमस्टे सञ्चालनको ट्रेनिङहरूमा चाहिँ अब पठाउने कुरा भइराखेको छ। यो निकट भविष्यमै चाँडैभन्दा चाँडो नै यो होमस्टेको लागि हामी चाहिँ अगाडि बढ्छौँ, किनभने हाम्रो घर पनि होमस्टे लायकको छ। चट्ट चाहिँ अब नमस्ते आकारको छानो, बरन्डासहितको छानो, कङ्क्रिट युज गरेको छ, तैपनि हेर्दाखेरि चाहिँ अब नेपालीपना झल्किने घरहरू छ। अनि यसमा पनि अब फल सिलिङ लगाउँछौँ हामी, माथिपट्टि मान्द्रो चाहिँ अब निगालाले चाहिँ बुन्ने, निगालाले बनाएको चोयाको मान्द्रो राख्छौँ र एकदमै चाहिँ अब टिपिकल्ली चाहिँ अब नेपालीपना चाहिँ अब झल्किने हाम्रो घरहरू हुन्छ। त्यति मात्रै नभइकन यहाँ अध्ययन गर्ने अब एकदमै हरेक घरको कथा छ। जस्तै एउटा घरको के कथा छ तपाईँहरूले म सुनाइहाल्छु। एउटा घरमा हजुरआमा पनि विधवा छ, आमा पनि विधवा छ, छोरी पनि विधवा छ, तिनवटा जेनेरेसन विधवा छ भनेपछि त्यो परिवारमा चाहिँ लोग्ने मान्छे भनेको एउटा पनि छैन। यस्ता परिवारहरू पनि छ नि त होइन। त्यो भएको हुँदाखेरि मैले चाहिँ के अरे देशी विदेशी के अरे पर्यटकहरूलाई पनि यहाँ हर हमेसा स्वागत गरिरहनेछ। एउटा होमस्टेको रूपमा पनि मैले विकास गर्ने यो आय आर्जनभित्रको कार्यक्रम हो। अनि अर्को चाहिँ अब माउरी पालन गर्ने, अनि त्यहाँबाट चाहिँ अब हामीले यो 2 वर्षको चाहिँ अब काम गर्ने दौरानमा धेरै मान्छेहरू चाहिँ अब दक्ष जनशक्तिको रूपमा चाहिँ अब उत्पादन भइसकेको छ। तपाईँको घर बनाउने नै हो भने हामीले पुरै चाहिँ अब ठेक्का लिएर पुरै चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमै हामी काम गर्न सक्छौँ। अब ज्याला मजदुरी नै गर्ने हो भने भोलिबाटै ग्रुप ग्रुप बनाएर चाहिँ हामीले काममा लगाउन सक्छौँ। किन एकदमै हामीसँग म्यान पावर राम्रै छ।
त्यसो गर्नलाई युवाहरूको चाहिँ सङ्ख्या कति
यहाँ सिकर्मी, डकर्मी, प्लम्बर, हाउस वायरिङ गर्नेदेखि लिएर सब चाहिँ अब हरेक चाहिँ अब क्षेत्रमा चाहिँ सिप भएका चाहिँ अब व्यक्तिहरू उत्पादन भइसकेको छ। त्यसो भएको हुँदाखेरि हामीले भोलि चाहिँ अर्को बस्तीहरू निर्माण गर्नको लागि पनि जनशक्तिको आवश्यक पर्यो भने हामीसँग सम्पर्क गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। र त्यो हिसाबले नै अब सबै मिलेर चाहिँ नेपाल बनाउँ, राष्ट्र बनाउँ भन्ने हो। र त्यसमा पनि एकीकृत बस्तीहरू बनाउने चाहिँ अब सोच आउनुपर्छ र एकीकृत बस्तीहरूको चाहिँ फाइदा छुट्टै छ। फिटा फिटा एउटा घर यहाँनिर, अर्को घर अर्कोतिर भनेर चाहिँ त्यो सेवा सुविधा दिनलाई चाहिँ अब गाह्रो हुन्छ भने चाहिँ एकीकृत बस्तीहरू भयो भने सेवा सुविधा दिनलाई पनि सजिलो हुन्छ। मैले बुझाएँ यसरी छ होइन। त्यो भएको हुँदाखेरि चाहिँ अब हाम्रो तात्कालीन र दीर्घकालीन योजना पनि यहाँहरू समक्ष राखेँ र यो एउटा अवधारणा मात्रै आइराखेको छ र सहयोगीहरू चाहिँ अब खोज्ने क्रम मैले जारी राखेको छु। अहिले तपाईँको यो घर निर्माणमा सहयोग गर्ने दाताहरू चाहिँ अब हात उठाइसक्नुभयो उहाँहरूले। अब हामी चाहिँ अब हाम्रो कार्यक्रम फेज आउट भइसक्यो, हामीले फन्ड राइज गर्न अब सकिएन। भूकम्प गएको पनि अब 2-3 वर्ष हुन लागिसक्यो। अब चाहिँ भूकम्पको कुरा गर्दाखेरि डोनरहरूले पनि अलिकति चाहिँ अब हिचकिचाउने भयो भनेर चाहिँ अब उहाँहरू चाहिँ अब बाटो लागिसक्नु भएको छ। अहिले मैले चाहिँ अब नयाँ अब सहयोगी मन भएका साँच्चीकै मनकारी व्यक्तिहरूको खोजीमा छ। अनि फेरि मैले चाहिँ सहयोग फेरि बिना शर्त बिनाको मात्रै चाहिँ अब शर्तसहितको त मैले चाहिँ अब सहयोग स्वीकार्दैन। दुईवटा शर्त स्वीकार्दैन मैले, एउटा धार्मिक शर्त स्वीकार्दैन, एउटा राजनीतिक शर्त स्वीकार्दैन। 10 अरबै दिन्छु, जस्तै राजनीतिक रूपमा चाहिँ माओवादी बन, काङ्ग्रेस बन, एमाले बन भन्छु भन्यो भने त्यो चाहिँ मलाई चाहिएन।
त्यस्ता आए कोही त्यस्ता प्रस्तावहरू?
त्यस्तो चाहिँ अब कति हुँदो रहेछ यहाँ देखाउँदाखेरि। जस्तै भन्छ नि अब के अरे नेपाली उखानमा के अरे हात्तीको चाहिँ अब चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ भने जस्तै कति सङ्घ संस्थाहरू विभिन्न खोल ओढेर आइराखेको पनि त छ फेरि होइन। जस्तै धार्मिक नाममा, राजनीतिक नाममा चाहिँ त्यस्तो चाहिँ हामी स्वीकार्दैन। हामी चाहिँ भूकम्पबाट विस्थापित मात्रै हौँ र पीडित हौँ, हामी चाहिँ अब भिखारी होइन होइन। हामी आफैमा स्वाभिमान छ, आफ्नै चाहिँ अब इमान्दारी, आफ्नै चाहिँ अब एउटा परिश्रमी छ होइन। तर चाहिँ केही अप्ठ्यारो पर्दाखेरि यसो चाहिँ अब सहयोग गर्दाखेरि हामीलाई सजिलो तरिकाले हाम्रो जीवन चल्छ भन्ने मात्रै हो होइन। त्यसो भएको भए फेरि मैले सबै अरूलाई चाहिँ अब चोट लाग्ने गरी भन्न खोजेको चाहिँ होइन, तैपनि मैले मेरो आफ्नो कुरा चाहिँ स्पष्ट राख्न खोजेको। धार्मिक शर्त स्वीकार्दैन। जस्तै होइन यहाँ फेरि धर्मै नमान्ने नास्तिकहरू छ भन्ने होइन होइन, आफ्नो धर्म मान्ने मान्छे छ, तर चाहिँ सहयोग दिएर जबरजस्ती उसको धर्म मनाउने भन्नेमा चाहिँ म स्वीकार्दैन भन्ने।
धर्म परिवर्तन स्वीकार्य छ अरे।
धर्म परिवर्तनको कुराहरू होइन, जस्तै यहाँ बुद्धिस्ट होला, हिन्दू होला, क्रिस्चियन होला होइन, त्यो आफ्नो छ। तर चाहिँ म सहयोग गर्छु क्रिस्चियन बन्दे जस्तै हिन्दूलाई, अथवा चाहिँ अब बुद्धिस्टलाई चाहिँ अब के अरे हिन्दू बन्दे भनेर कोही आउँछ भने त्यो स्वीकार्दैन भन्न खोजे। जस्तै यहाँ विभिन्न चाहिँ के अरे राजनीतिक आस्था राख्ने मान्छेहरू हुनसक्छ होइन, छ। अनि अब उहाँहरूको आस्था विपरीत चाहिँ सहयोग गर्छु, यो चाहिँ अब राजनीतिक पार्टीमा हुनुपर्छ भन्यो भने त्यो पनि स्वीकार्दैन भन्न मात्रै खोजेको हामी।
तपाईँको यो भित्रको बस्तीमा बस्नेहरूको लागि नियम छ भन्ने मैले सुनेको थिएँ, त्यो यो नियमहरू छोटो भनिदिनु न।
एकदमै चाहिँ पञ्चशील लागू हुन्छ यहाँ। 5वटा शील छ। नम्बर 1 हत्या हिंसा नगर, दोस्रो नम्बर चोरी नगर, तेस्रो नम्बर झुटो नबोल, चौथो नम्बर पर स्त्री गमन र परपुरुष गमन नगर, पाँचौँ नम्बरमा चाहिँ मादक पदार्थ, सुर्तीजन्य पदार्थ र नसालु चिजहरू प्रयोग नगर भनेको छु।
त्यही सुन्नु।
यो पाँचवटा चिज चाहिँ नगर भनेको गर्यो भने बस्तीबाट भोलिबाटै चाहिँ अब बिदाई भएर जानुपर्ने हुन्छ। पहिलोचोटिको गल्तीमा हामी सम्झाउँछौँ, दोस्रोचोटिको गल्तीमा पनि सम्झाउँछौँ, तेस्रोचोटिको गल्तीमा दोहोऱ्याइराख्यो भने उहाँहरूले त्यो परिवारले चाहिँ केही पनि पाउनुहुन्न। यो डोनेसनमा आएको घर, डोनेसनमा आएको सबै चिजहरू यहीँ छोडेर जानुपर्ने हुन्छ। तर चाहिँ उहाँहरू चाहिँ बस्न मन लागेन, उहाँहरूको केही समय अन्तराल पछाडि चाहिँ उहाँहरूले काठमाडौँमा बस्न सक्ने भयो, चितवन अथवा ठुल्ठुला चाहिँ सहरहरूमा बस्न सक्ने भयो, उहाँहरूको आर्थिक अवस्था राम्रो भएर चाहिँ यहाँ बस्नलाई अलिकति चाहिँ अब सजिलो भएन, जान्छु भन्नुभयो भने त्यसरी सल्लाहले चाहिँ जान पाउने उहाँहरूले 2.5 लाख पाउनुहुन्छ एउटा परिवारले, जो चाहिँ घर छोडेर जानुपर्ने हुन्छ। र त्यो समिति बनेको छ, यहाँ सबैको भेलाबाट एउटा समिति बनेको छ, नियमहरू बनेको छ। त्यो नियमहरू उल्लङ्घन गर्यो भने उहाँहरूले केही पनि पाउनुहुन्न। पहिलोचोटि उल्लङ्घन गर्यो, सल्लाह गरेर जान्छु भन्यो भने उहाँहरूले 2.5 लाख पाउनुहुन्छ। पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटिसम्म पनि उहाँहरूले नियम उल्लङ्घन गर्दै गर्नुभयो, समाजलाई नै असर पर्ने गरी चाहिँ गतिविधि चलाउनु भयो भने उहाँहरूले केही पनि पाउनुहुन्न र छोडेर जानुपर्ने अवस्था हुन्छ।
अब पञ्चशीलको सबैभन्दा एउटा चाहिँ मादक पदार्थ सेवन नगर्ने भन्ने छ नि, यो त तामाङ जातिहरू तपाईँहरूले एउटा संस्कारै चाहिँ त्यो नभइकन नहुने खालको हुन्छ, कसरी सम्भव छ?
ओ यो तपाईँको यो बाहुन पाराको कुरा भन्छु म चाहिँ होइन, योलाई चाहिँ बाहुन पारा भन्छु होइन। तामाङ संस्कारमा रक्सी प्रयोग हुनुपर्छ भन्ने कहीँ पनि छ भने मलाई लिएर आउनुहोस् होइन, अब म त्यसको फेस गर्न तयार छु। कुनै पनि कल्चरमा, कुनै वेदमा, कुनै चाहिँ अब के हाम्रो चाहिँ के अरे दोबङ भन्छ हाम्रो त्रिपिटकमा कहीँ पनि रक्सी प्रयोग गर्नुपर्छ भन्ने छैन। यो चाहिँ को कोले भनेर भनिदियो त्यो मलाई थाहा छैन, जातले दियो हातले खायो। म जन्मजात मैले न रक्सी छोएको छु, न चुरोट बिडी छोएको छु, न चाहिँ म के केही चाहिँ अब के गरेको छु। म पञ्चशील म सानैदेखि पालना गरेको हो, म तामाङको छोरा हो नि त होइन। त्यो भएर हाम्रो चाहिँ संस्कारमा, हाम्रो चाहिँ रीतिरिवाजमा जाँड रक्सी नै खानुपर्छ भन्ने कदापि छँदै छैन। यो भ्रम चाहिँ कसैमा नहोस् भनेर चाहिँ म यहीँबाट पनि स्पष्ट पार्न चाहन्छु।
दिनेशजी, यो कुरा गर्दा जस्तो त एकदमै राम्रो यसको पोजिटिभ मेसेज चाहिँ के भने 55 घर परिवारहरू चाहिँ मादक पदार्थ सेवन गर्दैनन् भन्ने एउटा होइन, यो के सम्भव भएको छ?
हजुर, रहित एकदमै त्यो एकदमै सम्भव भएर त यो अवस्था के अरे यो चाहिँ अब के अरे उपलब्धि भएको छ। यदि जाँड रक्सी खुल्ला छोडिदिने हो भने जाँड रक्सी खानेको अर्कै कुरा भइरहेको थियो होला, अनि काम मरिमरि काम गरिराखेको अर्कै कुरा हुन्थ्यो, त्यहीँतिर चाहिँ कन्फ्लिक्ट हुन्थ्यो नि, त्यहीँतिर झगडा हुन्थ्यो नि त होइन। अनि त यो त बिना पैसा के अरे काम गर्नुपर्ने छ, त्यो पनि एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, वर्षौँ वर्ष गर्नुपर्ने छ। नियममा बसेन भने त त्यो त फेरि सम्भावना थिएन।
तपाईँलाई धेरै धेरै धन्यवाद र कामना गरौँ यो पञ्चशीलका सिद्धान्तहरू चाहिँ यो बस्तीमा मात्रै नभएर सम्पूर्ण नेपालभरि नै लागू होस् र तपाईँ जस्ता युवाहरू जसले चाहिँ देश बनाउन भनेर लाग्नु भएको छ, तपाईँहरूले पुरा देश बनाउनुहोस् एक दिन। हाम्रो शुभकामना छ।
जे सोच्नुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना।
धन्यवाद छ तपाईँको सम्पूर्ण टिमलाई चाहिँ म एकदमै मेरो चाहिँ कुरा राख्ने मौका दिनुभयो। बस्तीमै आउनु भएर यो बस्तीको बारेमा तपाईँहरूले चाहिँ अब जानकारी दिनको लागि एक दुई अरू ठाउँमा पनि अब यो म्यासेज अब पुर्याउनलाई चाहिँ अब जमर्को गर्नुभयो। सबै टिमले चाहिँ यो बस्तीको 55 परिवारको चाहिँ तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूले चाहिँ एकदमै चाहिँ धन्यवाद चाहिँ अब भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो दिनेश तामाङ। उमेरको हिसाबले उहाँ भर्खर भर्खर 36 वर्ष को हुनुहुन्छ। मैले सही भने दिनेशजी?
एकदमै हजुर।
36 वर्षको उमेरमा उहाँले यति उदाहरणीय एउटा समाजसेवाको काम गर्नुभएको छ। 55 परिवारलाई यति सुन्दर बस्तीमा चाहिँ स्थापित गर्न सक्नुभएको छ। साँच्चै नै हामी जस्तै युवाहरू पनि यसरी नै राष्ट्र निर्माणमा लाग्ने हो भने हाम्रो सुन्दर नेपालको परिकल्पना हामीले गर्न सक्छौँ। यतिन्जेल एभरेस्ट अनलाइन टेलिभिजन हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।